यो चाहिँ सप्तकोशीको अहिले यहाँ कोशी टप्पुमा पानी पस्छ कि भन्ने बात लाउने क्रमको यो तस्बिरहरू मैले कैद गर्दैछु। सप्तकोशीमा म अहिले छु, यहाँको तस्बिरहरूले म कैद गर्दैछु। यहाँ मिसिनले तयार गरेको ढुङ्गा होइन, पल्लोपट्टि त ऊ त्यो बग्नेतिर चाहिँ पानी रोकेर वारिपट्टि आएछ नि सिधै।
तपाईँहरू हामी आउँदाखेरि माथि माथि आउनु, तपाईँहरू त्यहाँ पारी जानुभएको छ नि त, यहाँ टापु थिएन त, बगर थियो नि त, यो कोसी उतापट्टि थियो।
अब त्यत्रो पाइसकेको यहाँ वारी
अनि यो निकै पर थियो नि त।
5 मिनट चाहिँ लगभग कति रहेछ यहाँ कोशी टप्पु पानी पस्छ भने चाहिँ कहाँबाट चाहिँ बग्छ होला सम्भावना पस्ने भनेको?
यो यति त होला, यो दुरी त उयो होला नि,
ल भत्केको भत्केको गर्दो रहेछ डम डम,
ओह्रालो ओह्रालो गर्दो रहेछ त। अनि
कति गएर होला त्यो बात चाहिँ दाइ? त्यो त्रिकुटीहरू चाहिँ ढाल्न थालेको हो।
लाँदैछन्। अस्ति अस्ति हिजो लगिसकेको हो,
हिजो यहाँदेखि यहाँसम्म थियो तिन फेरि आज छैन।
हजुर,
ए यता पनि थियो भाइ।
आज कम
यता पनि थियो, हिजो हामीले तिन फेरि जाली हालेको।
भत्केको भत्केको छ है।
भत्किरहेको।
कटन त धेरै हालिरहेको छ।
अब यो हेर न, यतिको यतिको ओह्रालो त
यदि यो यहाँबाट उयो खोल्सामा पानी कोसी कट्यो भने पानी तलतिर बग्ने हो,
बस्नु यहाँबाट पुरा हो नि त।
अब हो त नि, तलतिर त हो त नि, यति त हो नि।
यही उदेखि जाने हो, यो होलीदेखिकै जाने उतातिर पानी।
अब यो हो नि दाइ,
यो होलीबाटै हो।
यही होली
कति लाग्छ यो हिउँदोभरि हाम्रो योहरूले गर्दा हो कि
हिउँदमा गर्दैन, बर्खा लागेपछि गर्छ।
हिउँदोभरि चाहिँ यहाँनिर यस्तो गरिदिएको हो भने के हुन्थ्यो? यस्तो आपद पर्थ्यो हामीलाई।
पहिला यो पानी चाहिँ पल्लोपट्टि बग्थ्यो होइन,
होइन, यतिको बजेटले हिउँदमा गर्दा क्लियर हुन्थ्यो क्या, तिन चार नोच मात्रै लगाइदिएको कारणले धेरै राम्रो हुन्थ्यो।
हो त। अब हेर कति कटनी सबको घरबार बिउन टुवा बास
अब यतिखेर लास्टमा के भन्छ बनाइदिएको त के गर्ने यो?
तर खनेर यहाँ खनेर नि मिसिन लगाएर चाहिँ यहाँ जाली भऱ्यो भने चाहिँ फेरि
खनेर जाली हालेर यो ताइमा माथि हालेको छ, अन्त कताबाट हुन्छ?
हो त नि।
हुँदै हुँदैन। यो जाली हाल्दै नजाने हो।
यो यसपालि मात्र होइन, पोहोरदेखिकै यस्तो हो नि त।
अब अन्तिम झरेर गयो।
पोहोर पनि देखेको यत्रो समयमा के भन्छ
यो
नखनेर
बेलैमा त्यत्रो के भन्छ हिउँदोमा 3टासम्म मात्र नोच लगाइदिएका त केही गर्नु पर्ने थिएन।
बर्खा अब थोरै मान्छे
अहिले कति बजेट छुट्याएको छ यसमा चाहिँ थाहा भएन है।
जब बर्खा त्यति थाहा भएन कति।
तपाईँहरू चाहिँ कोसी
नभागेर त के गर्नु त भाइ? हेर त बर्खा त सिङ्गो छ नि त आज।
कोसी
तपाईँहरू
यो त भर्खर चाहिँ सुरु आएको हो नि त। पोहोर त यो अन्तिममा आएको हो, साउन असार, यो असार अन्तिम साउन अन्तिमतिर आएको बाढीले यो यतिको त हल्का मचाएको हो। यसपालि त बर्खा आजै मात्रै घाम देखिरहेर हिजो देखिरहेछ। एक डेढ महिना त पानी नै ननस्टप परेको हो त, घामको अनुहार देख्नु नपाएको हो।
होइन, लगभग तपाईँको नि यहाँ तलबाट खनेर यहाँबाट अहिले बात दबाई दिइराख्ने हो भने यसो त नियन्त्रण हुन त्यहाँ आइपुग्छ नि त। बरु त्यहाँ ड्याङ उठाइदिने। अब यहाँ नेपालमा प्राविधिक ज्ञान नै छैन क्या, अनि बगिहाल्छ नि।
हो, त्यसरी गर्दा हुन्छ। कोसीमै ढुङ्गा हालेको छ भने बगिहाल्छ नि।
यिनीहरूले कोसी त सिँगै यतै फर्क्यो नि त। अब
अझै पानी पाहाडतिर परेको छैन, 2 दिन भयो पानी रहेको।
उतातिर पानी परेको त झन् डेन्जर भइहाल्छ नि। त्यो त हिजो अस्ति खोलेको पानी तल ढोका बन्द थियो नि त, आज राति सबै खोल्दैछ बेलुका त्यही।
हजुर हजुर, र मात्रै यसो बग्नु थालेको,
भाइ सर्नु पऱ्यो, हिउँदो लाग्यो
अनि यसरी पानी भएको
नत्र भने यहाँ जमिरहन्थ्यो।
होइन।
हल्का के भन्छ त्यस्तो स्पिड हुँदैन थियो,
अब बर्खा सिँगो
ए ए तलबाट खाँदेर हजुर, बरु हाइट हुन आउँथ्यो।
मध्यमले पानी बगिरहेको हुन्थ्यो क्या।
जनतालाई विचित्र परेको अब सरकारलाई त।
सबै ढोका खोल्दैछ, ढोका खोलेर सबै बगेर कटनी पनि लाग्यो।
कति घर जति हुनुहुन्छ है कोसीमा?
हजुर,
तर हिउँदोभरि बर्खालाई
कति घर जति हुनुहुन्छ?
कोसीमा छन् हो 1500-2000 घर होला।
कसले गरिँदैन थियो होइन? सबैजनाले सहयोग आयो
1500-2000 घर लगभग विस्थापित हुने सम्भावना।
के चाहिँ
अहिलेसम्म तपाईँहरूले सहयोगको लागि के आह्वान गरेको छ छोडिसक्नु भनेर?
त्यस्तो केही भएको छैन।
यो बोट चाहिँ किन बाँधेको रहेछ यो?
भोलि राति त एक दुईवटा रुख लडेपछि त चढिगयो नि।
यो रुखलाई थमाएको यसो कटनी कम हुन्छ भनेर
यो कटनी कम हुन्छ भनेर
हुँदैन, यो त हावा हो यो।
यो चाहिँ हावा, यो त भ्रम हो, आफ्नो भ्रम।
यो अब आएको त्यही भएर बाँधेको होला।
मनको सान्त्वना देखाउनलाई मात्रै हो क्या यो।
त्यही मात्रै हो।
मनको सान्त्वनालाई मात्रै
ड्याङ्की ड्याङ पल्लोपट्टिको नै बरु योपट्टि नै डाँडा उठाइदिइराख्यो भने
हो।
तल जाली खनेर जाली बसालिसक्नुपर्छ क्या।
खनेर जाली हालेको भए चाहिँ हुन्थ्यो। यो अब कोसीमै हाल्यो,
कि त अहिलेको लेभलदेखि ती माथिबाट ड्याङ्की ड्याङ थुपार्ने हो। यो काम छैन, यो सब यो ऊ हो,
जनताले दुःख गर्नु मात्रै हो।
हो।
यस्तो बिजोग छ है।
हिजो हामीले त्यत्रो जाली हालेको अहिले छैन, त्यो लगिसक्यो।
लगिसक्यो है जाली
त्यत्रो जाली लागिसक्यो।
40-50वटा हालेको हिजो, अहिले कति आठवटा कि 10वटा मात्रै छ।
हिजो। अहिले तपाईँहरूले यो छोड्ने ऊ पुगिसकेको छैन तल कोसीहरू, कोसीको बस्तीहरू?
सतर्क रहनु भनेर भनिसकेको छ।
अब जाली त।
मान्छेहरू सरिरहेको छ।
कोसी भएको त
तर खास प्रेस चाहिँ आउनु चाहिँ माथि नै परेको रहेछ। यस्तो स्पिड छ अनि
अब यो यति मात्रै, यो दुईवटा रोड मात्रै गयो भने त्यस्तो
हो त नि।
यसमा चाहिँ धेरै हानिरहेको
पहाडतिर पानी अझै कम परेको कारणले यति मात्रै है।
हजुर,
तपाईँको हिजो अस्तिको दिनको पानी परेर त यो पानी पऱ्यो भने त सबै ठुलो क्षति पुर्याइदिन्छ नि।
दुईवटा चाहिँ
क्षति पुरै क्षति हुन्छ।
म हिजो खोटाङबाट आउँदासम्म तपाईँको पानी हिजो त्यो रहेको थियो। यो पानीको प्रेस पल्लोपट्टि उफ्रेको हो त्यो, त्यति ठुलो।
हो, पानीको प्रेसर, पानीको प्रेसर भएर फाल उठिरहेको।
आमामामामामा लो डेङ्की डुङ तानेको छ तानेको छ।
छैन। यो चिरकुटी त हिजो हामीले यहाँ उहाँ चिरकुटी यहाँ वारपार देखेको, हेर्दा हेर्दा चार पाँचवटा लगेको कि आज
ए
हिजो होइन,
आउँदा छैन। अनि ढुङ्गाको जाली पनि त्यत्रो हालेको थियौँ हामीले, दिनभरि हालेको हिजो।
आज तपाईँहरूको केही सहयोग केही भएको छैन कोसीवासीहरूलाई आएर?
आज खै गर्नु हामी त्यही जाली हाल्न आएको।
अब जाली नै हाल्न पनि के र, यत्रो लगिसक्यो।
जाली हाल्ने स्थिति यहाँ देखिएको छैन। अनि
छैन, जाली हाल्ने कामै छैन,
त्यो माथि हेर्नु, तलबाट यसरी गुर्नुकै झर्छ, जाली माथि छ। त्यो त पल्टी झर्छ त सजिलो हेर्नु।
कामै छैन।
तलबाट चाहिँ नो जग उठाएर चाहिँ गरेको।
उनीहरू त कमजोर त धेरै कमजोरी हो नि त।
त्यत्रो यो थुपारेर सानो खुकुरी र सिमेन्ट
प्राविधिक ज्ञान कम भएर यो भएको हो।